Hello guys, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो ब्लग्समा। आज फेरि मैले मेरो ब्लग्स लिएर आइसकेको छु। धेरै पछि चाहिँ मैले मेरो ब्लग्स लिएर आएको छु। आजको मेरो डे रहेको छ। तपाईँहरूले एकछिनमा देख्न सक्नुहुनेछ म आज कहाँ जानेछु र के गर्नेछु है त। आज चाहिँ हामी चाहिँ पञ्चमी डाँडा घुम्न गइरहेछौँ। आजको मेरो ब्लग कस्तो लाग्छ तपाईँहरूलाई, कृपया अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त। हामी चाहिँ विथ फ्यामिली मात्र गएको छौँ। दिन मौसम चाहिँ राम्रो राम्रो छ, तर क्यामेराको प्रब्लमले अलिकति समस्या भइरहेछ। चारजना, पाँचजना गइरहेछौँ हामी चाहिँ। ओह, गर्मीले मरियो है, गर्मीले मरियो। हामी खोलामा आइपुग्यौँ। अब कहिले पुग्ने होला, यस्तो छ है त। मान्छे भएर। खोला आइपुग्यो। खोला पारी चाहिँ अब खोला पारीदेखि लाग्छ होला अलिकति टाइम। खुट्टा भिजाउँदा कस्तो चिसो हुन्छ, चिसो पानी के। बल्लीले खोलाबारी आइपुग्यो पारीबाट। अनि मैले पानीको बोतल फ्याँकेको गाइस, यी खाइसकेपछि बोतलले यसो दुःख पाउँदो रहेछ बोतलले पनि।
हाम्रो रोनाल्डोको फ्यान पनि हुनुहुन्छ यहाँ, त्यही भएर पुरा, होइन आन्टी? हो कि होइन?
हो नि।
यहाँ त फेरि सबजना प्योर रोनाल्डोको फ्यान हो, होइन?
All, yes.
अगाडि चाहिँ हल्का एम्बापे भन्नु खोज्ने मान्छे पनि हुनुहुन्छ यहाँ।
ल गाइस, हामी चाहिँ पञ्चमी आइपुग्न आँट्यौँ। पसिनाको हालत यस्तो छ।
यहाँ हेर्नु, यहाँ आन्टी हेर्नु।
पञ्चमी आइपुग्न आँटेको, घाम चाहिँ लागेको छैन, शीतल ए घाम चाहिँ लागेको छैन, तर हावा नचलेर कस्तो गर्मी भइरहेछ कि। अझ म तपाईँहरूलाई पञ्चमीको भ्यू पनि देखाउने छु है त। हामी चाहिँ धेरै हिँडे हिँडेपछि चाहिँ बल्लीले हामी पञ्चमी डाँडा आइपुग्यो। अब स्टार्ट भयो त हाम्रो पञ्चमी डाँडा। तपाईँहरूलाई म हाम्रो पञ्चमी डाँडाको भ्यूहरू सो गर्नेछु है त। ल गाइस, हामी चाहिँ पञ्चमी डाँडा यसरी स्टार्ट हुन्छ। हरियाली जङ्गल, वन जङ्गल बिचमा हाम्रो सानो पञ्चमी केही दृश्यहरू छ, तपाईँहरूले देखिसक्नुहुनेछ है त। एकछिन पछि यस्तो छ है त साथी, धेरै भयो कि नहिँडेको, उकालो हिँड्न पनि एकदम गाह्रो हुँदो रहेछ अब चाहिँ। ढाड पहिले त इलाम हिँडेर पुगिन्थ्यो, अहिले चाहिँ गाह्रो हुने रहेछ। हामी पाँचजना फ्यामिली मात्र हो हामी चाहिँ सबै। होइन, छाता मार्नु नि दि, अब त उकालो भयो। यहाँ त भिड पनि गएछ, अलिकति समस्या छ।
यहाँ त नि रुख त पङ्ग्राउँदै बसेको छ त माथिबाट भत्केर।
त्यही त। जरा जरा यति डह्रो हुने रहेछ त।
मिमोसाको त मोटो होइन नि त, त्यो जिउै तोही खालको छ कि, चेप्टो खालको उसको जिउ।
हड्डी ठुलो खालको।
मेरो चाहिँ हड्डी सानो छ, जिउमा फुल मासु लागेको छ। बेच्नु भने मलाई किन्ने म पशु हुनु भने सुपर वानमा मेरो दाम लान्छ।
आयो ल है। हाम्रो मम्मीको चाहिँ के सेल गर्नु हुने? मम्मी, कतिको गर्मी भयो?
छैन
गर्नुभएको छैन?
कान्छी।
हजुर।
भिडियो अफ गरौँ न।
ए ल साथीहरू, हामी चाहिँ पञ्चमी डाँडा यही एरियामा हामी चाहिँ घुम्न आएको थियौँ। बल्ल बल्लले हिँड्दा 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 आइपुग्यौँ है साथीहरू। भित्ता छ यता डाँडा, तल धानै धान। मम्मीको अवस्था खराब हिँडेर। यहाँ पारिपट्टि खोला।
यसले देख्यो अरे।
के देख्यो अरे? मच्छरले पनि दनक दिँदो रहेछ हौ। ओ माथि कोला कस्तो कोला लगाएको छ नि त्यहाँ माथि पनि।
दामी रहेछ, दामी।
ल।
यो त कस्तो चुस्कालाहरूको घर होइन?
झन्डा।
उसकैहरूको घर
चिन्दिनँ म त।
हो त अनि।
ए यहाँदेखि माथि हेर्नुहोस् त, तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो पञ्चमी डाँडा? यति राम्रो लाग्छ भने तपाईँहरू पनि घुम्न आउनु सक्नुहुनेछ। यसमै माइली
हाम्रो गाउँठाउँमा चाहिँ अहिले हल्का
साथीहरू, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
नन्द। ओके, यहाँ चाहिँ झोर्लुङ्गे पुल पनि छ है।
हेलो साथीहरू, सब्सक्राइब गरिदिनु अरे, सुन्नु भएन होला फेरि भन्नु।
बन्द।
मेरो च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला निशा सोङमेन राईमा।
यहाँ हेर्नुहोस् त है, झन्डा छ
नबिर्सी है गाइजहरू।
होइन? यो
साथीहरू
के को झन्डा रे दिदी? यो तामाङको झन्डा होइन यो?
तामाङको झन्डा, नेपालको झन्डा, राईको झन्डा।
तामाङको झन्डा, राईको झन्डा, नेपालको झन्डा।
लिम्बूको झन्डा कस्तो हुन्छ?
हेर्नुहोस्, यो पुलमा अब हामी
वा कहाँ गर्नु पर्ने?
क्रस गर्नेछौँ है त।
साथीहरू दुईपट्टि नै
ओभर गर्मी भएर हामी चाहिँ पञ्चमी डाँडामा यसो हावासावा। ओ मैला, हेर्नुहोस् त, यो के हो, के हो, के हो, के हो यो?
यहाँबाट उयो जान्छ त, बाइक जान्छ। जाँतेको पुल यत्रै छ कि ठुलो छ?
ठुलो छ नि हौ।
ठुलो छ नि नि, होइन कि अग्लो छ नि भनेको तारहरू के।
जाँतेको। हेर्नुहोस् त साथीहरू, पञ्चमी डाँडामा चाहिँ यस्तो छ है त साथीहरू।
यो त तर अलिक
बाइक पनि यसरी स्टार्ट हुनेछ है त। खोला छ, पारी भित्ता।
अनि भाउजू
नानी हल्लाउ न, म त मरे। ए हिँड्दै रहेछ है।
तर छिटो छिटो हिँड न, बाइक आयो भने अब।
बाइक आयो लु। होइन हुन्छ, बाइकमा पनि छिट। अबे मरे म चाहिँ डरले लु साथीहरू, डर लाग्ने मान्छे। तल हेर्नु न, यी यति टाढा ऊ पर बाइक आएको छ। बाइक आएको अवस्थाले गर्दाखेरि चाहिँ रोकिनु पर्ने बेला भयो। लु म चाहिँ यहाँ चाहिँ गाइस नसक्ने नै रहेछ, एकदम डर लाग्यो। मुनि त झन् म हेर्नै सक्दिनँ अभियसली, भन्नै पर्दाखेरि माइला स्याप्नेस गट्नेस दी पर पुगिसक्नुभयो। बाइक ऊ पर आउँदैछ। बाइक आएको कारणले गर्दा हामी चाहिँ फास्ट नै हिँड्दैछौँ है त। हामी चाहिँ
मान्छे त्यो यो उसले खासै असर चाहिँ गर्दैन कि, तर पनि अब पहिला बनाउनु नदेखेर यसले जग्गालाई के असर गर्छ र?
केले ए जग्गालाई असर त पर्दैन। पञ्चमी डाँडा छ है त्यहाँ माथि, देखाउने छु तपाईँहरूलाई म। ल बल्लीले पुल कटे, मुटु चुलिएर चुलिएर डर लागेर हिँड्न चाहिँ मन पर्ने तर डर चाहिँ लाग्ने। कस्तो होला गाइस। चिसो किनेर पनि फर्केको। चिसो देखाइदिनु, चिसो ठुलो अनि भुजियाहरू, सितन
छ चिसो। अनि यहाँ छ यसको सितन, सितन यो बाटो छ सितन, यसलाई खाने गिलास आएको छ,
गिलास।
ठिकै छ।
फेरि पुलमै आइयो साथीहरू।
फेरि अब डराउने दिन आयो। अब त फेरि च्याउ पलाएको जस्तो भुराहरू फेरि टाक्राक र टुक्रुक बसिरहेको रहेछ।
फेरि
अब यिनीहरू हल्लेर कुदेर गर्छ।
आयो हो, भुराहरू हल्लिँदैछ अब। सत्यनाश। ऊ पर पसल थियो, त्यहाँदेखि ल्याएको है त साथीहरू। हामीले चाहिँ
ल त नि कति राम्रो गर्छ नि यसको माइती।
डाँडामा, पञ्चमी डाँडामा आएर
हाले चिसो नि चिनेन ए माइली,
चिसो दालमुट। छिटो आउनु, छिटो छिटो।
त्यो नाचेछ एउटा चाहिँ भने त्यसको पनि भ्लग बनाइदिनु पछाडिबाट।
हाम्रो नानीको चाहिँ डान्स सकेकै छैन।
म डान्सर हो है, डान्सर गाइजहरू, मलाई एक लाइक गर्नुपर्छ।
अहिले जान्छ जेठानी देउरानीको त्यसमा खतरा।
खोइ त
खोइ खोइ देखाउँदै।
देखाउनु न यहाँ।
निशा आऊ न, मम लगाउनु।
डान्स है त हाम्रो छोरीको। माइली मम्मी के भयो?
ए खोइ हेरौँ निमो म नाचेको कस्तो देखियो
होइन, त्यतिकै एक्टिङ हो।
हेर्नु।
ल चिसो यो कसको दि मेरो यो?
मम्मीले मम्मी हाले
आउनु है मम्मी, मिमोसे हाले खोइ दिएको अहिले।
म
चेस त गरौँ न हौ, एटलिस्ट यहाँसम्म आएर माइलीलाई है खाएको।
हामी चाहिँ यहाँ आएर पनि होइन गाइजहरू, यता हानिहालेँ टाढा टाढा हेरेर पनि
लु
ए हुन्छ, एकचोटि हानेर चाहिँ आऊ नानी।
यहाँ खान बसेको।
ल
खोइ चेस चेस चटपटे पो ल्याउनु भएको होला भनेको त।
चटपटे छैन नि त।
चटपटे त थिएन नि त
थिएन।
लु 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 चेस यहाँ मम्मी आउनु, चेस गर्नु आउनु न यहाँ, हामी चाहिँ गरौँ न।
मम्मी। ल हामी गरिदिउँ त, छाडिदिउँ न त।
मिमोसा छिटो मिसा यहाँ
ल हामी चाहिँ पञ्चमी डाँडामा आइकन चेस चेस।
खै त, खै त निसा।
चेस।
ल चेस गरेपछि त खाइहाल्छ।
मम्मीलाई यो एउटा देऊ निसा उयो भुजिया, यो भुजिया देऊ न मम्मीलाई एउटा निसा भुजिया छ एक एकवटा।
गाइजहरू चेस।
त्यसरी मायाले फालौँ न दयाले फालौँ।
हामी चाहिँ पञ्चमी डाँडा भित्री लाग्दैछौँ, खाएर पुलमा नाचेर चिसो दालमुट खाएर लागियो।
अब चाहिँ भित्रै पस्नु लागेको हो खाएर
माथि हेर्नु न, सखुवै सखुवा छ। यहाँ चाहिँ बस्ने चौतारा पनि छ। स्याडनेस। हामी आएको कति भइसक्यो?
एक घन्टा होला।
1 घन्टा भयो। चिसो खाँदा यस्तै हो गाइस, अलिअलि पुलमा नाच्दाखेरि समय त गइ नै हाल्छ। त्यही नाच्न इन्जोय गर्नको लागि नै आएको हो हामी। हुन चाहिँ होइन, हुन चाहिँ होइन, हो हो नि।
हो नि त्यही
मम्मीलाई चाहिँ आपाको याद आएर टेन्सनमा, टेन्सन नगर्नु मम्मी, आपा सुरक्षित हुनुहुन्छ।
यो त्यस्तो बिगारदेव काम गर्दैन आपाले। कान्छी नै बिगारदेव छैन क्या हाम्रो आपा,
बिगारिहाल्छ।
बिगार्दैन
बिहान छाउरी कुकुर आएको थियो।
बिगार्दैन बिगार्दैन। तपाईँ तनाव नलिनु न।
ओ मम्मी अलिक एकछिनै भरे। ल गाइस, यस्तो ठाउँ छ है त।
तारामाथि बिलाई सम्झेर चक्ची रानी
सिङ्गर मेलिना राईदेखिको सेकेन्ड सिङ्गर हाम्रो ढाडे मितला चाहिँ 4।
कडक जवाब नदिउँ न
ए यहाँ बेच्दो रहेछ कि क्या हो नि, कि के हो त्यो?
खानु घरमै खाऊँ ल।
ल साथीहरू, यस्तो छ है त।
यहाँ रहेछ हौ दोकान।
हामीलाई चाहिँ थाहा थिएन पसल चाहिँ यहाँ रहेछ। पुल पारी गयौँ हामी, जेठानी देउरानी चाहिँ थाहा नभएको कारणले
हरिणहरू हेरेको छैन होइन कान्छीले?
छैन नि।
उहाँ माथि जाऊँ न।
कता रहेछ? ए यहाँ माथि, ए डाँडामा रहेछ नि त। सिमसार पो लगाइदिएको रहेछ नि। ल ल
फुलहरू रोपेर फुल्नु थालेछ नि।
कहाँनिर?
उयो रातोहरू त रोपेकोहरू रहेछ नि त सबै।
ए अँ ल साथीहरू, यस्तो छ है त हाम्रो पञ्चमी।
यता यहाँ माथि जाऊँ न।
तपाईँलाई पर देखाउँछु म, लेखेको बोर्ड छ है त।
भन आउँ,
कहाँ छ पेट्रोलहरू? पेट्रोलहरू छ होला नि।
होइन।
ल गाइस, तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो सिमसार देखाउँ, हेर्नुहोस्।
कताबाट जाऊँ? यहीँबाट जाऊँ ल। अवस्था
यति राम्रो लागेछ भने तपाईँहरू पनि प्लिज एकचोटि चाहिँ हाम्रो पञ्चमी भ्रमण चाहिँ गर्नुहोला।
घुम्न आइदिनु होला, भ्रमण गरिदिनु होला।
यहाँ चाहिँ अलिकति उकालो उकालो पनि छ, यस्तो छ गाइज।
यो हाम्रै दाइ भाइको संरचना बनेको हो होइन। कसैको बुढा यता के भन्छ पछाडि यहाँ। ल हेर्नुहोस् गाइस, यसलाई च्याउ पनि भन्दछ।
मम्मी के हो यो? अब यो खाइन्छ यो?
खोइ नमिठो नमिठो सेन्ट आयो
यस्तो छ नि त, त्यसै कारणले गर्दा यहाँ च्याउहरू पनि हुन्छ, निगुरो पनि
हुन्छ। अब यहाँ हरिणहरू पनि छ गाइस।
हुन्छ। एकदम यहाँनिर आएर चाहिँ
दुम्सी हेर न मान्छे।
त भइरहेछ। दुम्सी नि, दुम्सीदेखि स्टार्ट गरौँ।
साथीहरू, हामी चाहिँ
हजुर हामी यहाँ छौँ।
ल
ए ल यस्तो छ है त, यहाँ तल चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ पञ्चमी सिमसारमा चाहिँ दुम्सी पनि राख्नु भएको छ है त यहाँ चाहिँ।
खान्छ नि यसले त, खाजा कसले ल्याइदिनु छ पनि।
अरे यही एउटा मात्रै रहेछ।
होइन, हिजो अस्ति मेला लाग्दा पनि थियो र।
थियो।
ए।
यो त अहिले त के डबल उयो हालेको छ नि त, अस्ति उयो यस्तो खायो नि त।
कुकुरले कुन खाएको अरे दुई साँची?
एउटा खाएर यो अहिले किनेर ल्याएको अरे कि यिनीहरूले।
ए, अब तिनवटा पो रहेछ त नि।
अँ,
लगाएपछि यहाँ देख्नुहुनेछ हाम्रो पञ्चमी।
यो त बोका रहेछ नि त, यहाँ हेर त, त्यो सिङ पलाउँदैछ।
यो यसको नाम के भयो?
यो ऊ मृगै हो, मृग।
मृग हो यो। ल गाइस, ए हेर्नु न हाम्रो पञ्चमी सिमसारमा चाहिँ मृगको बच्चा।
कति मजाको पल्लोहरू चाहिँ उयो ऊ रहेछ, पोथीहरू रहेछ।
ए मृगले यस्तो खाँदो रहेछ, मकै यस्तो खाँदो रहेछ नि।
अँ, लाइटहरू चाहिँ के गरौँ?
ल लाइटहरू छैन के, सबै चकचकेहरू हुन्छ, कुनले फुटाइदियो क्या अरे नि।
होला नि, बस।
मृगहरूको बस्ने ठाउँ चाहिँ यस्तो छ है त साथीहरू।
यो त सानो नानी बसिरहेको
ऊ यहाँनिर हेर्नु न, ऊ दुईवटा कस्तो राम्रो क्युटीहरू के, हेर्नुहोस् त। यी भित्र पानीले बेर्छ भनेर माथिदेखि टिन मान्छे जस्तै घरलाई, ए मृगलाई पनि सानो एउटा सानो बनाइदिनु भएको रहेछ। एकदम सुरक्षितसँगले नै राख्नु भएको रहेछ। एकदम राम्रो लाग्यो मलाई यहाँको म्यानेज चाहिँ है त। यहाँ हेर्नु त, ए यस्तो सखुवाको घारी यस्तो छ। सखुवा घारीभित्र एकदम शीतल हुन्छ। यहाँदेखि तल भिरहरू हेर्नु न है, यस्तो छ है त गाइस।
यहाँ उनीहरूको सुत्ने ठाउँ रहेछ यस्तो चाहिँ।
यस्तो घाँस पनि खाँदो रहेछ नि, तर यो लगाएर सेफ्टी लगाएर एकदम राम्रो भयो नि यिनीहरूलाई, पानीले नउयो गर्ने भयो।
धेरै राम्रो नि। यो त कुकुरले खन्नु सक्दैन नि त यहाँनिर।
अब चाहिँ सक्दैन। अस्ति त मारी खाएको अरे होइन गाइस, अस्ति चाहिँ कुकुरले मारी खाएको अरे एउटा।
अँ, एउटा उयो यस्तै हो।
अहिले चाहिँ पुरै सेफ्टी माथिदेखि पनि नि ठिक भयो अब चाहिँ।
यो जमिन यो मुनि पनि गाडेको छ अरे नि त, यो तार धेरै
ए मुनि पनि काट्दै रहेछ।
मुनि धेरै लगाएको छ अरे, कुकुरले खनेर हप्पर्नु सक्छ।
ए यतादेखि उता जाने बाटो छ कि क्या हो नि दी?
छ, कहाँ बाटो छ?
ल जाउँ ल हामी।
यो त डाँडैभरि यसरी यो फनफनी नै घुम्ने बाटो छ नि त। हो, त्यता बाटो पनि छ, घुमौँ न त उता बाटो,
अँ रहेछ हौ। हेर्नुहोस् त गाइस, कस्तो कुन बाटो दी?
यता बाटो पनि जाऊँ न, ऊ यहाँबाट यस्तो माथिल्लोपट्टिबाट घुम्ने बाटो छ।
तल कि माथि बाटो? ए
पञ्चमी त ठाउँ त भेटेकै हो नि नि।
एकदम एकदम राम्रो नि
यो के हो? यहाँ त च्याउ टिपेर लगेको रहेछ नि,
च्याउ रहेछ।
च्याउहरू लगेको हो।
ल गाइस हेर्नु न कस्तो शीतल। यहाँ त कस्तो नि सखुवाको बिचले गर्दाखेरि नि
कान्छी अस्ति मेलामा त कहाँ त्यता मान्छे थियो त, यो डाँडाभरि त हामीहरू उहाँ तल गैरीमा आएर फोटो सोटो
हो र के डाँडाभरि थियो।
मान्छेहरू त यतातिर पो थियो त, यतातिर यस्तो माथि गएर ऊ तल गैरीदेखि पनि यस्तो जाने बाटो छ।
डेटिङ बस्नलाई पनि एकदम सही जग्गा।
अनि गुन्द्रीहरू लिएर यतातिर बसेर खाँदै थियो मान्छेहरू, ट्याक्कै टप्पै थियो।
ए हो नि एकदम राम्रो के।
पर हेर न, अहिले त कत्रो पोखरी नि,
पोखरीमा पनि माछा लगाएको छ अरे, मैले देखेको छुइनँ, हेर्नेछु।
माछा कति धेरै छ अरे।
कस्तो राम्रो नि।
बजेट हुनु भने त त्यो यस्तो टाइल्स लाएर नि यस्तोमा कति राम्रो हुन्छ नि।
अँ
यो पछि पर्यटकले सबसे राम्रो हुन्छ नि यो फेरि।
राम्रो छ नि हौ।
उता त झन् साह्रो घुमेर घुमिनै सकिँदैन यो माथिल्लो डाँडा त। अब यो चाहिँ होइन यस्तो घुमेर परबाट यसरी आउँछ यहाँ, यहाँदेखि उता गएर सकिन्छ होइन।
कस्तो अन्त नि वरिपरि नि हेर्नु न बाटो
पल्लो त कति धेरै छ, त्यो घुमिनै सकिँदैन त्यो डाँडा त।
हो। अस्ति आउँदाखेरि यहाँ सिमसार आउँदाखेरि हाम्रो मम्मीहरू पनि हाँस उठ्दै थियो, गुर्बो पो पुरा सुड्डी ग्रुप त पुरा
गुरुबा मम्मीले मन पराउनु हुँदो रहेछ नि त।
गुर्बो त पुरा उनीहरूलाई त त्यहाँतिर पो। हेर्नुहोस् त है यहाँ।
मम्मी त पर हाम्रो मम्मी जस्तै लाग्दैछ कि मलाई गुरुबाहरू मात्रै।
अँ त्यस्तै त हेर्नुहोस् त यहाँ माछा पनि लगाएको छ नि दी।
ए माछा त यत्रो यत्रो छ अरे यहाँ त माछा, यत्रो यत्रो माछा छ अरे यहाँ त।
कतो कतो छ अरे लगाएको हेर्नु त है, माछाहरू पनि ठुलो ठुलो।
अस्ति कुन ठाउँमा सुटिङ गरेको हिरो डुब्दै थियो, कुन ठाउँमा हो?
यहाँ त डुब्दै थियो अरे।
होइन, हिरो सुटिङमा यहाँ डुब्दै थियो त, उफ्री झर्दै थियो।
ए
ओइ च्याउ कान्छी,
ल कुन च्याउ हो यो?
उयो ऊ खाने च्याउ नि, कालुङ्गे कालुङ्गे।
उकालो ए के भन्छ म त चिन्दिनँ, के को अरे यसको नाम? कालुङ्गो।
अँ, जमाइ पस्यो भने त नास्ता पो ल्याइँदो रहेछ।
मम्मी तपाईँलाई गिफ्ट थाप्नु न, तपाईँलाई गिफ्ट दिएको के मैले।
यो मेरो।
गिफ्ट होला है त।
ओइ आमामा,
हाँसिदिनु त एकचोटि। ल हाम्रो दी चाहिँ पिङ खेल्नु थाल्नुभयो। ल कुन गानामा दी? लैजाऊ, हल्लाइदिन्छु ल।
म मरे।
मेरो जेठानीलाई चाहिँ
अच्छा।
अब सकियो।
हेलो गाइज, मेरो छोराले भने जस्तो
ल एकदम दामी हुँदो रहेछ है। हाम्रो बच्चाहरू चाहिँ कहाँ गयो हेर्नुहोस् त है, यस्तो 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 स्तरीय
कस्तो शीतल मौरीको डुँडाहरू पनि छ गाइज।
मौरीको डुर पनि रहेछ है।
कस्तो मजाको के यहाँ आउने कान्छी आऊ।
अब मेरो पालो, मलाई पनि यहाँ भिडियो गरिदिनु, ए भिडियोमै छ कि मलाई पनि एकचोटि गरिदिनु न, आउनु यहाँ। ल अब मेरो पालो, म हल्लिन्छु है त साथीहरू, साथीहरू,
तपाईँहरूको साथीहरू के जति
साथीहरू।
भ्लगको मालिक हो, खै भलक नभनौँ होला होइन, यहाँ सिधै तान्छु म उहाँलाई चाहिँ, म यहाँ ब्युटिफुललाई चाहिँ म तान्न गइरहेको छु यता मैले।
ल ओए माइली त उता पो रहेछ। माइली ए ए टाढो,
उहाँ चाहिँ पुरै
मलाई चाहिँ एकदम डर लाग्छ क्या, हिँड्न सक्दिनँ साथीहरू। एकदम हावा आइरहेछ त्यस्तो उकालोमा हिँड्नेकोले गर्दाखेरि।
तर यहाँदेखि झरे बापत चाहिँ फेरि यता होइन।
त्यो पानीमा नि हो साथीहरू, माछाले खाइदिन्छ नि रमलालाई त फेरि। त्यहाँदेखि रमलाको भ्लग त बन्दै हुन्छ साथी।
ए सिरियस नजाउँ न अहिले नै।
माइली आमा, माइली त के हो साथीहरू, मलाई त यहाँदेखि निस्किनै मन परेन त। अघि आउनुपर्ने रहेछ पुलमा, 1 घन्टा लगाइहाल्यो।
अन्त पुल अझै हलाउँ, ए हलाउँ न अझै।
ल ल धन्यवाद धन्यवाद। योभन्दा टाढो नहलाउनु, फेरि देवरानीलाई माछाले उडाउला।
ओइ उडाउँदैन कुनै पनि हालतमा।
एकदम दामी गाइस। ल हाम्रो पञ्चमी पर्यटन स्थल तपाईँहरूलाई म देखाउने।
कस्तो राम्रो रहेछ पिङ पनि यस्तो सिँगारिएको, सोह्र सिँगार भरिएको, राम्री भएको,
मान्छे पनि अलिअलि टचअपले अलिअलि रमाइलो टचअप हटाउनु भने त गाइस परेको बर्थडे भन्दा पल्लो
टचअप लागेको होइन, नेचुरली ब्युटिफुल हो यस्तो ठाउँ होइन अहिलेको जमानामा कहाँ।
होला। म पिङ पानी
उता चाहिँ हाम्रो मम्मी सुर्ता गर्दै हुनुहुन्छ।
आउँदैन हो।
ओ निशा आऊ न
आऊ आऊ, ए पिङ पानी पो लगाएको रहेछ त। लु ल गाइस, यहाँ त यसरी पनि एकदम कि यहाँ कपाल कपाल आएर नि एकदम यसरी तपाईँहरू यसरी मनोरञ्जन लिन सक्नुहुनेछ यसो अँगालो मारिवरी होइन गाइस।
यता।
ल हाम्रो चाहिँ कपालहरू छ, कपाल चाहिँ छ, कपाल गोल्सहरू चाहिँ अहिले हुनुहुन्न, त्यस कारणले गर्दाखेरि हामी यसरी आफै साथीहरू
हाम्रो कपालले यो भने त झगडा पो हुन्छ फेरि, किनभने के भन्छ
हामी दुईजनालाई हल्लाउनु पर्थ्यो नि।
ल पर्दा भने त राम्रै हुन्थ्यो होला होइन।
एकचोटि केटीहरूलाई बोलाउनु हामी दुईजना।
ओ केटी यहाँ आऊ न, तिनीहरू त भलिबलमा पो बस्छ।
मोबाइल माग्नु त दि, तपाईँको मोबाइल ल्याउनु न, तपाईँको मोबाइल।
ओ मिमासा
पानी परेर बर्बाद भयो। अब चटपटे खाने पछाडि लाग्ने पञ्चमी सिमसारमा चाहिँ चटपटे पापडहरू पनि
ल ल ल ल,
छ यता। ए त्यो त उयो पो लानु भएको त, त्यो त क्यारम बोर्ड।
के हो कहाँ
पर त्यो।
लगाइ चाहिँ हाम्रो चटपटे चाहिँ आइपुग्यो है त।
बहिनी? यो हाम्रो छनालाई पिरो बेगरको कति 30को बनाइदिनु ल।
चटपटे यस्तो छ है त, हामी खान लागेको अब।
Charlie, Charlie, do you want to eat चटपटे?
Yes, I want to eat चटपटे।
यहाँ हेर्नु है के भन्छ यहाँ।
के भन्नु,
सोधेको क्या मैले चटपटे खानु मन छ कि छैन भनेर। के भन?
के भनेको छैन। यस यस अरे
यस अरे
यस।
अहिले चाहिँ यस्तो पनि गेम हुँदो रहेछ।
यस्तो पनि हुन्छ,
हाम्रो छोरीले के के गेम निकाल्छ।
यस्तो पनि थियो।
माइली लु चटपटे
मिठो रहेछ।
मिठो रहेछ। लु गाइस, अब हाम्रो चाहिँ घर जाने बेला भयो। यो चाहिँ मेरो घर जाने बेला भयो। अब चाहिँ
आइरहेको छ माथि डाँडादेखि लाइट आइरहेको छ, यता कति राम्रो आएको।
गाइस, म पहिले चाहिँ पुलमा कसरी हिँड्थेँ थाहा छ? निशा तिमीलाई थाहा छ?
थाहा छैन।
यो हल्लियो भन्दा मेरो मुटुले ठाउँ नै धैर्यसँग पनि केही सम्बन्धित छ। तर आजभोलि पनि मलाई यस्तो पुलमा यत्तिकै हल्लायो भने चाहिँ म चाहिँ यत्तिकै भइजान्छु यत्तिकै। अनि यसरी हिँड्थेँ गाइस म। को को यस्तो हुनुहुन्थ्यो झोलुङ्गे पुलमा हिँड्नको लागि समस्या, प्लिज कमेन्ट बेलो। म पनि डर लाग्यो। छेउमा चाहिँ यतिकै हल्लिनु सक्छु, बिचमा त सक्दिनँ नि हल्लाउनु। डान्स
लु डान्स।
3, 2, 1, go.
कुन गानामा?
क्वाक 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 हान्नु।
अब कुन हो? गीत लगाउन।
कुन गाना अरे निशा?
यिनीहरू पनि चाहिँदैन। यिनीहरू पनि।
भनौँ।
आजको लागि मेरो भ्लग चाहिँ यति नै रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हेरेर like comment, like share subscribe चाहिँ गर्न नबिर्सिनु होला। कमेन्ट्स गर्नुहुन्छ, राम्रो लाग्छ भने कमेन्ट्स गर्नु होला, यति राम्रो लाग्छ भनेर। अहिले यसो हामीहरूको के पो यहाँ ठाउँ फेरि बिर्सिन आँटेछ।
पञ्चमी।
पञ्चमी।
पञ्चमी सिमसार।
पञ्चमी सिमसारको भ्युजहरू अलिअलि देखाइ नै हालेँ तपाईँलाई। अझै धेरै डुल्न पाइएन नि भित्रभित्र। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई पनि यति राम्रो लाग्छ भने आएर एकचोटि टुर गर्न सक्नुहुनेछ है त। रमला लिम्बूको च्यानलमा चाहिँ सब्सक्राइब लाइक गर्न चाहिँ नबिर्सिनु होला। भ्यू चाहिँ छिटो छिटो अप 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 हुनु पऱ्यो केक काटेको होइन। अपलोड कहिले गाइज, कहिले?
भरे राति, भरे राति आउँछ।
भरे राति। आज कस्तो लाग्यो त अनि? जस रमाइलो भयो नि, पानी पनि पऱ्यो, जस इन्जोय पनि भयो, सबै भए पनि भयो।
सबै थोक भयो, वाइ पनि मिलो, डुलाइ पनि मिलो।
अझै धेरै भित्रभित्र अझै डुलाउनु पाएन, पानी परिहाल्यो नि त, रात परिहाल्यो, ढिलो आयो नि।
फेरि अब हामी जान्छौँ कुनै बेला अर्को भ्लग आउँछ रमला लिम्बूको फेरि।
अर्को भ्लगमा फेरि पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यति कन्टिन्यूले हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, कन्टिन्यूले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अभियसली मेरो भ्लगमा पञ्चमी सिमसारको भ्युजहरू देखि नै हाल्नुहुनेछ। ब्याक साइड हाम्रो मम्मी हुनुहुन्छ। यी मम्मीलाई चाहिँ अलिक खुट्टा दुखेर समस्या भयो अरे, चिसोको तनावले पनि होला। चिसो पनि कति खाइयो, 3 लिटर नि, 3.25 लिटर।
खाइयो नि,
पाँचजनाले 3.25 लिटर चिसो खानु भन्ने कम हो यहाँ होइन।
रमाइलो भयो भन्नु।
जस्ट इन्जोय चाहिँ भयो होइन, इन्जोय चाहिँ गरियो। कति धेरै भएको थियो कि हामी चाहिँ धेरै दिन भएको थियो आउनको लागि, तर आज चाहिँ हाम्रो समय मिल्यो। तर आजको समयमा चाहिँ सबै गर्मी घाम त्यति थिएन, हावा चलेको थिएन, पानी पऱ्यो, सब
यता माथि डाँडामा चाहिँ हिरोइन छोरी नाचिरहनु भएको छ
अल मिक्स इन्जोइङ चाहिँ भयो। ल है त साथीहरू, आजको लागि मेरो भ्लग चाहिँ यही नै अन्तिम भयो। अन्तिम मतलब भन्नाले अन्तिम त होइन नि फेरि यो भिडियोमा चाहिँ ल माइली है त,
यो भिडियोमा चाहिँ।